सद्भाव र आपसी भाइचारा बाँड्ने पर्व होलीले विशिष्ट व्यक्तिदेखि सर्वसाधारणसम्मको मुहारमा उत्साहको रंग भरेको छ। घरआँगन, सार्वजनिक मञ्चहरुमा एकाआपसमा रंग दलेर सद्भाव बाँडिएको छ। साना साना नानीहरू, किशोरहरुदेखि वयस्कसम्मले आपसमा सद्भावको रंग दले। त्रेता यूगमा विष्णुभक्त हिरण्यकश्यपपुत्र प्रल्हादलाई फुपू होलिकाले आगोमा भस्म पार्न खोज्दा आफै भस्म भएको खुशीयालीमा होली मनाउन थालिएको किम्वदन्ती रहिआएको छ। तर आजका युवा पुस्ताले भने पौराणिक मान्यता भन्दा पनि मनोरञ्जनका रूपमा होलीलाई लिन थालेका छन्।
असत्यमाथि सत्यको विजय हो, मुख्य यसको उद्देश्य भनेकै त्यही हो। तर कुरो के भइदियो भने अहिले आम जनमानसमा यो एउटा मनोरञ्जनको माध्यम बन्यो, तर त्यतिकै मात्र सीमित नराखेर यसलाई हाम्रो संस्कृति, यसमा कुनै होलीका गीतहरूलाई पनि जीवन्त राख्ने हिसाबले त्यो पनि गाउने बजाउने त्यो तरिकाले खेल्यो भनेपछि यो के हुन्छ भने साँच्चीकै हाम्रो संस्कृतिलाई नै संरक्षण दिएको महसुस गरिन्छ।
होलीबारे नयाँ र पुराना पुस्तासँग आफ्नै अनुभव छ।
यो पालिको होली चाहिँ मेरो फर्स्ट टाइम हो क्या यहाँ आएको चाहिँ होइन, तर साह्रै रमाइलो लागेको छ क्या। पहिला त अब यस्तोसँग मतलब अब यो टुरिस्टसँग राम्ररी खेल्नु पाइँदैन थियो होइन, अब हल्का हल्का अब एसएलसी दिएपछि हल्का फ्रिडम जस्तो भयो नि त, जता पाए घुम्नु पाए त्यो हेरेर रमाइलो छ।
विशेष दिनमा खेल्दा राम्रो होइन, हप्ताभरि खेलेर रङले एलर्जी हुन्छ, नराम्रो हुन्छ होइन। अब आफ्नो एउटा इन्जोयको लागि अरूलाई चाहिँ डिस्टर्ब गरेर आफू रमाइलो मनाउनु त राम्रो हुँदैन नि है।
होली पर्वमा नेपालमा रहेका विदेशीहरू समेत रमाए, रंग दलेर आपसी सद्भाव बाँडे।
非常好，我们在这个尼泊尔这个国度里见到这么一个快乐的节日，非常开心，也很荣幸。赶上这个节日是第一次，但是我来这是第三次来尼泊尔了。
We're here to fully enjoy the festival, be part of the culture, enjoy the food, the festivities, the chaos. We're really looking forward to a wonderful day.
होलीलाई अव्यवस्थित र अमर्यादित हुन नदिन गृह प्रशासनले विशेष अभियान चलाएका थिए भने शान्तिपूर्ण होलीका लागि सचेत पंक्ति सक्रिय बनेका थिए। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।